कोभिडको महामारी विश्वमा फैलिएको लगभग 2 वर्ष भइसक्यो। यो अवधिमा कोरोनाका विभिन्न भेरिएन्टहरूले विश्व समुदायलाई फरक फरक समयमा उत्तिकै त्रासित बनाइरहेका छन्। विश्व स्वास्थ्य संगठन WHO ले कोभिडको हालै देखिएको नयाँ भेरिएन्ट ओमिक्रोनलाई धेरै नै संक्रामक र चिन्ताजनक स्वरूप रहेको जनाएको छ। दक्षिण अफ्रिकामा देखिएको कोरोनाको यो भेरिएन्ट 10 दिनमा 25 जनामा संक्रमण भएको पाइएको थियो। दक्षिण अफ्रिकामा पहिलो पटक देखिएको यो भेरिएन्ट अहिले विभिन्न 7 मुलुकमा देखा परिसकेको छ। नेपालमा भने अहिले यो भेरिएन्टका संक्रमित कोही पनि देखा परेका छैनन् वा पत्ता लागेका छैनन्। नेपाल सरकारले हालै अफ्रिकी मुलुकबाट आएका व्यक्तिलाई दिने अन एराइभल भिसालाई रोक्का गरेको छ। यस्तै अफ्रिकी मुलुकबाट यात्रुहरू नल्याउन पनि एयरलाइन्सहरूलाई भनेको छ। ओमिक्रोन भाइरस पत्ता लागेपछि अहिले धेरै देशले दक्षिण अफ्रिकाबाट यात्रुहरूलाई आफ्नो देशमा आउन प्रतिबन्ध लगाइसकेका छन्। दर्शकवृन्द, अहिले देखा परेको ओमिक्रोन भाइरसमा धेरै नै उत्परिवर्तन म्युटेसन रहेको जनाइएको छ। यस विषयमा थप अनुसन्धान भइरहेको छ। ओमिक्रोनको संक्रमण हुँदा पनि कोभिडकै जस्तै लक्षण देखिने गरेको बताइएको छ। कोभिडको नयाँ भेरिएन्ट ओमिक्रोन के हो त? विश्व स्वास्थ्य संगठनले दक्षिण अफ्रिकामा फेला परेको कोभिडको नयाँ भेरिएन्टको नाम ओमिक्रोन राखेको छ। 11529 अन्तर्गत फेला परेको हो। ओमिक्रोनको दक्षिण अफ्रिकामा पहिलो पटक पत्ता लागे पनि अहिले यो virus Botswana, Germany, Hong Kong, Belgium, Britain र चेक रिपब्लिकमा पनि फेला परिसकेको छ। ओमिक्रोन भाइरसबाट ग्रसित व्यक्तिमा देखिने लक्षण कोरोनाकै डेल्टा भेरिएन्टको जस्तै रहेको छ। समाचार अनुसार ओमिक्रोनको संक्रमणमा अहिले 40 वर्ष मुनिका व्यक्ति जसले कोभिड विरुद्धको खोप नलगाएकामा बढी देखिएको जनाएको छ। किन खतरनाक मानिएको छ त ओमिक्रोन? WHO का अनुसार हालै देखा परेको कोभिडको ओमिक्रोन भेरिएन्टलाई हल्का रूपमा लिन नहुने बताएका छन्। तीव्र रूपमा संक्रमण फैलिन सक्ने अनुमान गरिएको यो भेरिएन्टको पहिलो संक्रमित 9 नोभेम्बरमा देखा परेका थिए। यो भेरिएन्ट कोभिडको डेल्टा भन्दा तीव्र रूपमा सर्ने अनुमान गरिएको छ। कोभिड विरुद्धको खोप लगाएका व्यक्तिमा पनि यो भेरिएन्टको संक्रमण हुन सक्ने अनुमान विशेषज्ञहरूले गरेका छन्। विश्व स्वास्थ्य संगठनले यो भाइरस कतिको खतरनाक छ भन्ने विषयमा भने अहिले बताउन नसकिने जनाएको छ। तर यसमा पाइएको अनुवांशिकलाई हेर्ने हो भने यो अरू भेरिएन्टको कोभिड भन्दा बढी खतरनाक रहेको अनुमान गर्न सकिने जनाएको छ। ओमिक्रोनको लक्षण अरूभन्दा फरक छ। दक्षिण अफ्रिका चिकित्सकहरूका अनुसार ओमिक्रोनबाट संक्रमित भएका व्यक्तिमा थकान, शारीरिक दुखाइ, टाउको दुख्ने जस्ता लक्षणहरू देखिएको थियो। उनीहरूमध्ये कतिपयमा गन्ध र स्वाद पनि नभएको पाइएको छ। यो भेरिएन्टको संक्रमण भएका कतिपयलाई अस्पताल भर्ना गर्न पनि नपरेको देखिएको छ। तर यसमा गरिनुपर्ने चिन्ता भनेको जब यो भाइरसको संक्रमणका लक्षणहरू परीक्षणबाट पत्ता नलागेमा संक्रमित व्यक्तिमा खतरा अझ बढ्ने देखिएको छ। त्यस्तै दक्षिण अफ्रिकाको राष्ट्रिय सरुवा रोग संस्थाका अनुसार ओमिक्रोनको लक्षण असामान्य रहेको छ। कतिपय संक्रमितमा कुनै पनि किसिमको लक्षण नै देखिएको छैन। अहिले नै यो भाइरसको संक्रमण भएको कुरालाई RT-PCR टेस्टबाट ओमिक्रोन भाइरसको भेरिएन्ट पत्ता लगाउन सकिँदैन। दक्षिण अफ्रिकाले ल्याबमै अहिले 100 भन्दा बढी कोभिड संक्रमितहरूको नमुना संकलन गरिरहेको छ, जसको नतिजा स्पष्ट रूपमा आउन सकेको भने छैन। कोभिड विरुद्धको खोपले रोक्न सक्छ त यसलाई? यदि कोभिड विरुद्धको खोप लिइएको छ भने यसले शरीरमा एन्टिबडी बनाएको हुनुपर्छ, तर कतिपय अवस्थामा बुस्टर डोज लिनुपर्ने अवस्थामा पनि हुन्छ। WHO ले यो विषयमा अहिलेसम्म कुनै किसिमको जानकारी दिएको छैन। कोभिड विरुद्धको कुन खोप लगाएका लागि यो भेरिएन्टको खतरा कम हुन्छ भनेर उनीहरूले भन्न पनि सकिरहेका छैनन्। त्यसैले अहिले यो भाइरसको संक्रमणबाट जोगिने उपाय भनेकै सुरक्षित रहनुलाई नै मानिएको छ। तर अक्सफोर्ड भ्याक्सिनका टिमले भने अहिले देखिएको भेरिएन्टलाई आफ्नो खोपले रोक्न सक्ने दावी गरिरहेका छन्। दर्शकवृन्द, आजको यो श्रृङ्खलामा हामीले तपाईँलाई विशेष गरेर भर्खर मात्रै अफ्रिकामा देखिएको कोरोना भाइरसको ओमिक्रोन भेरिएन्टको बारेमा जानकारी दियौँ। ओमिक्रोन कसरी सर्छ अथवा के हो, यसबाट बच्न के के गर्नुपर्छ, यो कस्तो किसिमको भाइरस हो भन्ने सन्दर्भमा, कस्तो किसिमको चाहिँ यो भेरिएन्ट हो भन्ने सन्दर्भमा हामीले जानकारी दियौँ। पक्कै पनि तपाईँको लागि यो जानकारीमूलक भयो होला। यो भिडियो राम्रो लाग्छ र सबैको लागि सान्दर्भिक हो जस्तो लाग्छ र सबैको स्वास्थ्यको ख्याल गर्नुहुन्छ भने कृपया यो जानकारीलाई जति सक्दो सेयर गर्नुहोस्, लाइक, कमेन्ट अनि हाम्रो च्यानलको लागि तपाईँ नयाँ हुनुहुन्छ भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरी सहयोग गर्नुहोस्।